दर्शकहरू नमस्कार। आज म हजुरहरूलाई यो भाषा सम्बन्धी कुरो बताउन केही गइरहेको छु। यो प्राणी मात्रको ध्वनिलाई भाषा भनिन्छ। कतिपय भाषा वैज्ञानिकहरूको अनुसार मनुष्य मात्रको ध्वनिलाई भाषा भनिन्छ भनेर भनेका छन्। तर भाषाको मतलब हुन्छ आशय, एउटा प्रतिक्रिया, आदान प्रदान। त्यो कारणले आशय हर प्राणीको ध्वनिको कुनै आशय हुन्छ। तर मैले यहाँ भन्न खोजेको कुरो के हो भने आशय त हर प्राणीका ध्वनिको हुन्छ, तर मान्छेका ध्वनिहरू देश भूगोल अनुसार फरक फरक हुन्छन्। तर पशु, यो पृथ्वीमा चाहिँ पशु पन्छीहरूको ध्वनि सबै ठाउँको एउटै देखिएको छ। जस्तो यो मानौँ नेपालका कुनै पशु पन्छी भैँसी राँगोले आएँ गर्छन्, बाख्राले म्याम्या गर्छ। जुनसुकै ठाउँका भैँसी राँगाहरूले पनि उसको ध्वनि एउटै हुन्छ, आएँ हुन्छ। बाख्राको म्याम्या हुन्छ, चाहे अमेरिकाको होस् चाहे चाइनाको होस्। र म यो पनि भन्न चाहन्छु कि दर्शकहरू जहाँ जहाँ हुनुहुन्छ, यो कुनै पनि नेपालका पशु पन्छी र कुनै पनि देशमा जो दर्शकहरू, नेपाली दर्शकहरू हुनुहुन्छ, उहाँहरूले कुनै अन्तर पाउनुभयो भने यही कमेन्टमा लेखिदिनु होला। त्यसको कारण के हो त यो अन्य भिडियोमा पनि म दिनेछु। हस्त नमस्कार। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला।